अब यो इक्जामको लागि हैन सेलेक्सन फर्म रहेको छ। अब यो सेलेक्सन फर्म चाहिँ हामीले इपिएस जुन नेपालबाट नै अनलाइनबाट भर्नुपर्ने हुन्छ, यो कुरा चाहिँ पहिला बुझ्नु पर्यो है त। अब त्यसपछि यहाँनिर जब हामी यो फर्ममा जान्छौँ, यो फर्ममा गइसकेपछि यहाँनिर चाहिँ फर्स्ट नेम यहाँ देख्न सक्नुहुन्छ हैन। अब यो फर्स्ट नेम मिडल नेम चाहिँ चाहिँदैन, जुन यो स्टार स्टार दिइरहेको छ त्यो चाहिँ अनिवार्य कम्पलसरी लेख्नै पर्यो, नत्र अरू यो स्टार नभएको चाहिँ चाहिँदैन है त। यहाँनिर के के मोस्टली निडेड रहेछ भन्ने कुरा यहीँबाट नै बुझ्नुहुन्छ है। अनि लास्ट नेम चाहिँ लेख्नु पर्यो, तपाईँको बिचको नेम चाहिँ लेख्नै पर्छ भन्ने भएन, लेखे नि भयो नलेखे नि भयो, तर फर्स्ट र लास्ट नेम चाहिँ लेख्नु पर्यो है त। यहाँनिर यो कुरा चाहिँ क्लियर हुनु पर्यो है। अब त्यसपछि तपाईँले यहाँनिर जेन्डर अब मेल फिमेल भइ नै हाल्यो हैन। अनि डेट अफ बर्थ पनि अनिवार्य लेख्नु पर्यो, जुन स्टार दिएको कुराहरू छ स्टार दिएको चाहिँ अनिवार्य भर्नु पर्यो है त। अनि त्यसपछि तपाईँको यहाँनिर चाहिँ पासपोर्ट साइजको फोटो, अनि यो पनि 100 पिक्सलको मिल्नु पर्यो, त्यो चाहिँ 300 पिक्सल अथवा जुन साइज चाहिँ 15 केबीको हुनु पर्यो हैन, त्यो अनुसारको फोटो चाहिँ हुनु पर्यो है, यहाँनिर बुझ्नुभयो होला। र त्यसपछि यहाँनिर चाहिँ यो पासपोर्ट नम्बर भनेको छ, तपाईँको पासपोर्ट नम्बर चाहिँ यहाँ लेख्नु होला। अनि यहाँनिर चाहिँ तपाईँको आफ्नो जिमेल नम्बर राख्नुपर्ने हुन्छ। अनि फोन नम्बर चाहिँ राख्दा पनि भयो नराख्दा पनि भयो। त्यसपछि मोबाइल नम्बर चाहिँ हजुरले अनिवार्य चाहिँ राख्नु पर्यो है त, यहाँनिर बुझ्नुभयो होला। सो यहाँनिर स्टार जति देखाइरहेको छ त्यो स्टार देखाए बमोजिमको चाहिँ हामीले भर्नुपर्छ है त। अब त्यसपछि यहाँनिर आएर जुन पासपोर्टको अपलोड भनेको छ, अब यहाँ चाहिँ यसको कति चाहिन्छ भनेर यहाँ दिएको छ। यो 200 केबीको चाहियो हैन, 200 केबीको चाहिँ पासपोर्टको जुन त्यो बायो पेज हुन्छ त्यो पेज चाहिँ अपलोड गर्नुपर्छ यहाँनिर है त। यहाँनिर चाहिँ अपलोड फोटोमा एकचोटि क्लिक गरेर तपाईँले पासपोर्टको चाहिँ फोटो चाहिँ यहाँनिर अपलोड गर्नु होला है। यो चाहिँ 200 केबीको बनाउनु पर्ने हुन्छ। सो तपाईँले जान्नुहुन्छ भने आफैले बनाउँदा भयो, यदि जान्नुहुन्न भने तपाईँ नजिकै फोटो स्टुडियो छ भने बनाइदिनु भन्यो भने त्यहाँ पनि बनाइदिन्छ, समस्या हुँदैन। यदि तपाईँलाई अब यस्तो डकुमेन्टहरू बनाएर अनि यहाँ फर्म भर्न अप्ठ्यारो लाग्यो भने हामीलाई सम्पर्क गर्दा पनि हुन्छ, हामीले फर्म भरिदिन्छौँ। र त्यसपछि अर्को कुरा भनेको यहाँ चाहिँ एकाडेमिक जुन ब्याकग्राउन्ड रहेको छ, अब यो चाहिँ तपाईँको के भयो, ब्याचलर मास्टर डिग्री जति पनि हुन्छ यहाँ तपाईँले हैन, अब यदि छ भने कि एटलिस्ट अहिले चाहिँ के खोजिएको छ भन्दा यो हाई स्कुल र एसएलसी भन्दा पनि एटलिस्ट हाई स्कुल ग्रेजुएट चाहिँ खोजिरहेको छ। सो त्यो भएर तपाईँले चाहिँ यहाँनिर यदि ब्याचलर अझै त्योभन्दा बढी छ भने त अझै बेटर भयो, तर एटलिस्ट हाई स्कुल चाहिँ ग्रेजुएट हुनु पऱ्यो है त अहिलेको रेसियोमा, अहिलेको सिनारीमा चाहिँ। अनि यहाँ चाहिँ एकाडेमिक सर्टिफिकेट भनेको छ। अब यो चाहिँ अहिले भर्खरै खोजेको छैन, अब यसमा चाहिँ तपाईँले अपलोड गर्दा पनि भयो नगर्दा पनि भयो, सकभर चाहिँ गर्दा राम्रो भयो हैन, यहाँ चाहिँ नगर्दा पनि अप्सन दिएको छ क्या, मिल्छ भनेको छ। अनि अर्को चाहिँ यहाँनिर यो भोकेसनल ट्रेनिङ रहेको छ हैन। अब यो भोकेसनल ट्रेनिङमा चाहिँ तपाईँले कति वर्ष अथवा कति समय कति महिना लिनुभएको छ त्यो अनुसारको यहाँ चाहिँ तपाईँको अब यो 1 महिनाभन्दा कम लिनुभएको छ भने यो भयो हैन, अनि 1देखि अब 6 महिनाभन्दा कम छ भने यो भयो, यसरी चाहिँ 6 महिनाभन्दा बढी छ भने यो भयो हैन। यसरी चाहिँ हजुरले आफैले हेर्न सकिने भयो क्या। अब त्यो चाहिँ तपाईँले कति समय ट्रेनिङहरू लिनुभएको छ, त्यो ट्रेनिङ छ भने कुनै अब संस्थामा गएर हैन त्यो ट्रेनिङको जुन कम्प्लिट सर्टिफिकेट हुन्छ त्यो चाहिँ अपलोड गर्नुपर्छ भनेको छ। यहाँ चाहिँ अनिवार्य अपलोड गर्नुपर्छ भनेको छ, कति समय गरेको भनेर त्यो पनि अनिवार्य अपलोड गर्ने भनेको छ है त। त्यसपछि यहाँनिर चाहिँ यो क्यारियर भनेको छ, लाइक तपाईँले कुनै इन्डस्ट्रियल साइटमा रिलेटेड अब वेल्डिङ गरेको होइन, त्यो रिलेटेड अब तपाईँसँग एक्सपिरियन्सको सर्टिफिकेट छ भने तपाईँले त्यो कति समय गर्नुभयो, 5 वर्षभन्दा बढी गर्नुभयो होइन, 3 वर्ष गर्नुभयो होइन, अनि 1 वर्ष गर्नुभयो, 6 महिना गर्नुभयो अथवा 1 महिना गर्नुभयो है। यसरी चाहिँ तपाईँले आफ्नो जुन सर्टिफिकेट होइन कुनै इन्डस्ट्री साइटमा चाहिँ गरेको एक्सपिरियन्स सर्टिफिकेट छ भने त्यस्तो केसमा चाहिँ तपाईँले यहाँनिर चाहिँ फेरि त्यो पनि अपलोड गर्नुपर्ने हुन्छ है, बुझ्नुभयो होला। अब यो पनि अनिवार्य नै देखाएको छ। अनि त्यसपछि जुन यो कोरियन ल्याङ्ग्वेज प्रोफिसियन्सी भनेको छ, यो टपिक सर्टिफिकेट जुन चाहिँ हामीले टपिक लेभल 1 र 2 हुन्छ, यसमा चाहिँ यो कोरिया मूल्याङ्कन, कोरियाको इक्जाम चाहिँ मूल्याङ्कन गर्नको लागि हामीले कतिको जानेको रहेछ कोरियन भाषा भनेर अब त्यो आफूले आफैलाई मूल्याङ्कन गर्नलाई चाहिँ दिने इक्जाम हो यो, खासै त्यो अरू चाहिँ केही होइन होइन। यहाँ चाहिँ टपिक 1 र टपिक 2मा चाहिँ तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यदि टपिक 2 को क्लियर गर्न सक्नुभयो भने त राम्रै भइहाल्यो होइन, त्यो अनुसारको स्कोर पाउनुहुन्छ तपाईँले। यदि टपिक 1 छ भने पनि त्यो अनुसारको स्कोर चाहिँ पाइन्छ है त। त्यसपछि तपाईँले टपिक सर्टिफिकेटमा चाहिँ आफ्नो फोटो चाहिँ अपलोड गर्नु पऱ्यो। जुन टपिक पास गर्नुभएको छ, टपिक लेभल 1 पास गर्नुभएको भने त्यही सर्टिफिकेट चाहियो र टपिक 2 पास गर्नुभएको भने त्यही सर्टिफिकेट हाल्नु पऱ्यो है त, बुझ्नुभयो होला। अनि त्यसपछि अर्को चाहिँ यो एनएसटिबी अथवा जुन सिटिभिटी, यो चाहिँ सिटिभिटीबाट मान्यता एउटा सर्टिफिकेट खोज्छ क्या होइन। तपाईँले काम गरे बापत तपाईँ सिटिभिटीबाट चाहिँ सर्टिफिकेट एउटा हाल्नुभयो भने एनएसटिबीबाट भयो भने त झन् राम्रो हुन्छ। यदि एनएसटिबीबाट छैन भने सिटिभिटीको सर्टिफिकेट हाल्नुभयो भने पनि यहाँ चल्छ है त। अब यहाँ चाहिँ एनएसटिबी नन सर्टिफाइड भनेर हाल्ने नै हुन्छ। यसमा चाहिँ तपाईँले सिधै यहाँ चाहिँ के हालिदिने, सिटिभिटीको कुनै सर्टिफिकेट छ भने यहाँ हाल्दा चाहिँ हुन्छ है त। अब यो पनि अनिवार्य चाहिँ देखाएको छैन, तर हाल्दा चाहिँ भयो अनिवार्य चाहिँ। अब यहाँनिर हामीले मेन कुरा यति गरिसकेपछि मेन मेन बुझ्नु पऱ्यो कि अनिवार्य कुन कुन रहेछ भन्दा अनिवार्य भनेको टपिक सर्टिफिकेट एउटा अनिवार्य रहेछ होइन। अनि त्यसपछि तपाईँले यहाँनिर अनिवार्य हाल्नुपर्ने है, मैले भनिरहेको छु। अनि यो क्यारियर एक्सपिरियन्स सर्टिफिकेट होइन, एक्सपिरियन्स सर्टिफिकेट अनिवार्य भनेको छ। अनि त्यसपछि भोकेसनल ट्रेनिङ कम्प्लिट सर्टिफिकेट पनि अनिवार्य भनेको छ है, यहाँ हाल्ने भनेर अनिवार्य भनेको छ। अनि त्यसपछि तपाईँले एकाडेमिक सर्टिफिकेट बरु हाल्नु नहाल्नु भनेको छैन, यहाँ हाल्नै पर्छ भनेको छैन है। अनि अर्को चाहिँ तपाईँको पासपोर्ट भइहाल्यो र पासपोर्ट साइजको फोटो त अब यो अपलोड नै भइ नै हाल्ने हो होइन। जब तपाईँले यो सबै कुराहरू यहाँनिर भएको सबै कुराहरू फिलअप गर्नुहुन्छ, यो फिलअप गरिसकेपछि यहाँनिर दुईवटा अप्सन हुन्छ है। अब यो दुईवटा अप्सनमा चाहिँ तपाईँले टिक लगाउने होइन, यहाँनिर आफैले चाहिँ पढेर टिक लगाउनु होला। जब टिक लगाउनुहुन्छ त्यसपछि सबमिट फर्ममा एकचोटि क्लिक गर्नुभयो भने तपाईँको फर्म चाहिँ यहाँबाट सबमिट हुन्छ है त। अब एउटा कुरा मैले हजुरलाई यहाँनिर जानकारी गराएँ, फर्म भर्न चाहिँ हामीलाई अनलाइनबाट आफैले पनि भर्न मिल्यो। अब यदि नबुझेको केसमा चाहिँ तपाईँले हामीलाई सम्पर्क गरेर होइन, वाट्सएप नम्बर चाहिँ हजुरलाई मैले डिस्क्रिप्सनमा अथवा यहाँ स्क्रिनमा पनि देखाइदिनेछु, त्यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरले त्यहाँबाट पनि भर्न सक्नुहुन्छ है त। यो चाहिँ कुनै समस्या भएन। तर यहाँ भएको मैले जति पनि कुरा गरेँ यसमा के के चाहिन्छ, एकदम मोस्टली निडेड चाहिँ के के कुराहरू रहेछन् भन्ने कुरा पक्कै बुझ्नुभयो होला तपाईँले, मैले भन्ने आशा राखेँ होइन। र अब यति नै हो, यसमा चाहिँ अरू मैले खासै केही देखेको छैन। अब यसमा यदि कुनै थप गर्नुपर्ने अथवा थप्नुपर्ने त्यस्तो कुराहरू आएछ भने पक्कै गरौँला। अनि पछि चाहिँ जब तपाईँ सेलेक्ट लागि चाहिँ अहिले यो फर्म भर्ने हो। सेलेक्सन भइसकेपछि फेरि तपाईँको पुलिस रिपोर्ट अनि मेडिकल चेकअपहरू हुन्छ होइन। अनि त्यसपछि तपाईँलाई बल्ल तालिम दिन्छ, कोरियन भाषाको तालिम दिन्छ अनि जुन वेल्डिङको तालिम दिन्छ। अनि त्यो तालिम दिइसकेपछि बल्ल तपाईँले फेरि युबिटी इक्जाम दिनुपर्छ। त्यो बेलामा चाहिँ $28 चार्ज तिर्नुपर्छ क्या तपाईँहरूले। अनि जब तपाईँले त्यो चार्ज तिर्नुहुन्छ, त्यो चार्ज तिरिसकेपछि युबिटीमा जाने हो। युबिटीमा 40 नम्बरको हुन्छ, तपाईँले 40मा 16 ल्यायो भने नि पास हुनुहुन्छ यहाँ चाहिँ, त्यस्तो हुन्छ यहाँ चाहिँ। तर पहिला यो फर्म भर्ने बेलामा चाहिँ पहिला आफूसँग यो अनुसारको सर्टिफिकेट चाहिँ हुनु पऱ्यो होइन। अब त्यो भइसकेपछि तपाईँले पछि फ्युचरमा चाहिँ वेल्डिङमा काम गर्नुभएको छ, वेल्डिङमै राम्रो नलेज छ, एक्सपिरियन्स सर्टिफिकेट छ अनि 12 पास हुनुहुन्छ र भने त्यस्तो केसमा चाहिँ तपाईँले फर्म भर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई है। सो आज।